दर्शकवृन्द नमस्कार। भोलि शुक्रबार दिनको ठिक 12:34 नेपालको इतिहासमा पहिलो पटक एउटा शपथ ग्रहण समारोहमा सातवटा शङ्ख बज्नेछन्। 108 बटुकले मन्त्रोच्चारण गर्नेछन्। 16 बौद्ध भिक्षुले अष्टमंगल पाठ गर्नेछन्। यो शपथ हो वा राज्याभिषेक? धर्मनिरपेक्ष नेपालमा यस्तो समारोह किन? र के बालेन मोदी र योगीको बाटो हिँड्दैछन्? आज हामी यी सबै प्रश्नको जवाफ खोज्नेछौँ। शङ्ख, संस्कृतमा शङ्ख। हिन्दू धर्मशास्त्रमा यसलाई विष्णुको हातको आयुध मानिन्छ। शङ्खनाद गर्दा निस्कने ध्वनि ओमको कम्पनसँग मिल्छ भनिन्छ, जसले नकारात्मक ऊर्जा नष्ट गर्छ र शुभ कार्यको सुरुवात गराउँछ। शङ्खको महत्व। वैज्ञानिक पक्ष। शङ्खनादले वातावरणमा अल्ट्रासोनिक तरङ्ग उत्पन्न गर्छ, जसले ब्याक्टेरिया नष्ट गर्ने दावी गरिन्छ। महाभारत र रामायण। युद्धको सुरुवात शङ्खनादबाट हुन्थ्यो। कृष्णको पाञ्चजन्य, अर्जुनको देवदत्त। सातवटा किन? सप्त, सात, हिन्दू धर्ममा पवित्र संख्या। सात सागर, सात लोक, सात ऋषि, सात वर्ण। सात शङ्खले सात दिशाबाट शुभ ऊर्जाको आह्वान गराउँछ भन्ने विश्वास रहेको छ। तर यहाँ एउटा प्रश्न उठ्छ। सातवटा शङ्ख बजाउनु परम्परागत धार्मिक आयोजनमा हुन्छ, विवाहमा, पूजामा, मन्दिरमा। तर एउटा लोकतान्त्रिक धर्मनिरपेक्ष राज्यको प्रधानमन्त्रीको शपथ ग्रहणमा यो पहिलो पटक हो। र प्रश्न उठाउन मिल्छ, यो सांस्कृतिक परम्परा हो वा राजनीतिक सन्देश? बटुक को हो? 108 किन? बटुक अर्थात् ब्रह्मचारी विद्यार्थी। वैदिक शिक्षा परम्परामा गुरुकुलमा अध्ययनरत ब्रह्मचारी बालकलाई बटुक भनिन्छ। यिनीहरू यज्ञ, पूजा र धार्मिक अनुष्ठानमा मन्त्रोच्चारण गर्छन्। शुद्ध आचरण, ब्रह्मचर्य र वैदिक ज्ञान, यिनै तीन कारणले बटुकको मन्त्रोच्चारणलाई सर्वाधिक प्रभावकारी मानिन्छ। पापरहित मनबाट उच्चारिएको मन्त्र सीधा ईश्वरसम्म पुग्छ भन्ने विश्वास। 108को रहस्य। खगोलशास्त्र। सूर्य र पृथ्वीको दूरी सूर्यको व्यासको ठिक 108 गुणा। चन्द्रमा र पृथ्वीको दूरी चन्द्रमाको व्यासको ठिक 108 गुणा। प्राचीन ऋषिहरूले यो रहस्य जानेका थिए। माला। हिन्दू, बौद्ध र जैन तीनै धर्ममा मालामा 108 दाना हुन्छन्। जप गर्दा 108 पटक जप गरिन्छ। शरीरशास्त्र। आयुर्वेद अनुसार शरीरमा 108वटा मर्मबिन्दुहरू, भाइटल पोइन्ट्सहरू हुन्छन्। देवता। विष्णुका 108 नाम, शिवका 108 नाम, दुर्गाका 108 नाम। 108, यो केवल एउटा संख्या होइन, यो ब्रह्माण्डको र मानव शरीरको रहस्यमयी सङ्गमको संख्या हो। 108 बटुकको स्वस्ति वाचन, यसको अर्थ हो ब्रह्माण्डको सम्पूर्ण शक्तिलाई आमन्त्रण। स्वस्ति वाचन के हो, किन गरिन्छ? स्वस्ति संस्कृत शब्द, सु प्लस अस्ति, अर्थात् कल्याण होस्। स्वस्ति वाचन भनेको ईश्वर र प्रकृतिको शक्तिलाई साक्षी राखेर शासकको र राष्ट्रको कल्याणको कामना गर्नु हो। स्वस्ति नः इन्द्रो वृद्धश्रवाः, इन्द्रले हाम्रो कल्याण गरून्, ऋग्वेदको मन्त्र। स्वस्ति नः पूषा विश्ववेदाः, सर्वज्ञ पूषणले हाम्रो कल्याण गरून्। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, गरुडले हाम्रो रक्षा गरून्। सरल भाषामा स्वस्ति वाचन भनेको नयाँ सरकारले सत्तामा आउँदा देवताहरूको आशीर्वाद लिने परम्परागत विधि। राजाहरूको राज्याभिषेकमा यही हुन्थ्यो र अहिले प्रजातान्त्रिक प्रधानमन्त्रीको शपथमा यही हुँदैछ। प्रश्न उठ्छ, के यो राज्याभिषेक हो? अष्टमंगल, बौद्ध परम्पराको महाशक्ति। अष्टमंगलका आठ प्रतीकहरू। अष्टमंगल के हो? अष्टमंगल अर्थात् आठवटा शुभ प्रतीकहरू, बौद्ध धर्मको एउटा अत्यन्त पवित्र प्रतीक समूह। 1, छत्र, रक्षा र सम्मानको प्रतीक। सुवर्ण माछा, मुक्ति र समृद्धिको प्रतीक। कलश, सम्पत्ति र पूर्णताको प्रतीक। कमल, शुद्धता र ज्ञानको प्रतीक। शङ्ख, धर्मको घोषणाको प्रतीक। अनन्त गाँठो, अनन्त ज्ञान र करुणाको प्रतीक। विजय ध्वज, बुद्धको विजयको प्रतीक। धर्मचक्र, धर्मको गतिशीलताको प्रतीक। 16 किन? बौद्ध परम्परामा जोडी संख्यालाई शुभ मानिन्छ र अष्टमंगल नै आठ प्रतीक भएकाले दोब्बर 16। यो वैदिक र बौद्ध दुई परम्पराको एकसाथ उपस्थिति नेपालको बहुधार्मिक पहिचानको प्रतिनिधित्व हो। यो एउटा व्याख्या, तर अर्को व्याख्या पनि छ र हामी यो अन्तमा गर्नेछौँ। संविधान के भन्छ? अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न। नेपालको संविधान के भन्छ?
नेपालको संविधान 2072को धारा 4मा स्पष्ट लेखिएको छ, नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवादोन्मुख संघीय लोकतान्त्रिक गणतन्त्र हो। धर्मनिरपेक्षताको परिभाषा संविधान भन्छ, सनातनदेखि चलिआएको धर्म, संस्कृतिको संरक्षण सहित धार्मिक र सांस्कृतिक स्वतन्त्रता। प्रधानमन्त्रीको शपथमा धारा 76मा शपथ ग्रहणको प्रावधान छ। तर संविधानमा शपथ समारोहमा कुन धर्मको अनुष्ठान गर्ने भन्ने कुनै व्यवस्था छैन। यो सम्पूर्णत परम्परा र राजनीतिक इच्छाशक्तिमा निर्भर छ। तर प्रश्न, धर्मनिरपेक्ष संविधानले सरकारी समारोहमा धार्मिक अनुष्ठानलाई कहाँसम्म स्थान दिन्छ? यो ग्रे एरिया हो। विगतमा शपथ कसरी हुन्थ्यो? हामी सबैलाई विगतमा यसरी हुने चलन थिएन। केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ लिँदा शीतल निवासमा साधारण शपथ राष्ट्रपति समक्ष कुनै ठूलो धार्मिक अनुष्ठान भएको पाइएन। गणतन्त्र नेपालमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीको शपथमा 7 शङ्ख, 108 बटुक र 16 भिक्षुको व्यवस्था भएको थिएन। यो पहिलो पटक हो, अभूतपूर्व। र यहाँबाट उठ्छ सबैभन्दा ठूलो प्रश्न, के बालेन मोदी र योगीको सिकोत गर्दैछन्? भारतमा के भयो? 2022मा योगी आदित्यनाथको शपथ समारोहलाई एक बीजेपी कार्यकर्ताले हिन्दू उत्सव भने। 50+ सन्त र महन्तहरू बोलाइए, शङ्ख बजाइयो, मन्दिरमा पूजा गरियो। र जनवरी 2024मा मोदीले अयोध्यामा राम मन्दिर उद्घाटन गरे, शङ्खनाद र वैदिक मन्त्रोच्चारणसहित। एउटा बीजेपी कार्यकर्ताले भने, योगी आज हिन्दू राज्यका राजा हुन्। प्रश्न 1, के बालेनको यो समारोह त्यही नमुनाको नेपाली संस्करण हो? प्रश्न 2, राष्ट्रवादले राष्ट्रवाद र संस्कृतिको नाममा हिन्दुत्ववादी राजनीतिको ढाँचा अपनाउन खोजेको छ? प्रश्न 3, वैदिक अनुष्ठानसँगै बौद्ध अष्टमंगल, के यो समावेशी हो वा सबै धर्मको राजनीतिक उपयोग? प्रश्न 4, धर्मनिरपेक्ष संविधान भएको नेपालमा यदि आजको प्रधानमन्त्री यस्तो धार्मिक भव्यता देखाउन सक्छन् भने भोलि अर्को प्रधानमन्त्रीले कुन धर्मको अनुष्ठान गर्ला? यो नजिर खतरनाक छ। यो प्रश्नको जवाफ तपाईसँग छ। कमेन्टमा लेख्नुहोस्, के बालेनको यो धार्मिक शपथ सांस्कृतिक गर्व हो वा धर्मनिरपेक्ष नेपालको उल्लङ्घन? सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौँला।